दर्शकवृन्द नमस्कार, स्पेस संवादमा स्वागत छ। म डेभिड पाण्डे। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ क्रान्तिकारी कम्युनिस्ट पार्टीका अखिल क्रान्तिकारी महासचिव नविन खड्का हुनुहुन्छ। उहाँसँग रहेर हामी समसामयिक राजनीतिक विषयवस्तु, चुनाव 2082 लगायतका विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ नवीनजी यहाँलाई।
धन्यवाद।
अब देशमा गणतन्त्र आएको 1.5 दशक भइसक्यो, तर तपाईँहरूको अझै पनि तपाईँहरूले चाहिँ नयाँ जनवादी क्रान्तिकै रटानमा हुनुहुन्छ। खास कस्तो खालको यो क्रान्ति हो अनि तपाईँहरू सत्तामा नपुगिकन अथवा सरकार बनाउने निर्णायक शक्ति नबन्दासम्म तपाईँहरूले यो खोजेको यो जनवादी क्रान्ति, नयाँ जनवादी क्रान्ति कहाँ पुग्ला?
अब प्रश्नको लागि पहिलो कुरा धन्यवाद छ। अब करिब हामीले गणतन्त्र ल्याएको 1.5 दशक त भन्यौँ नै, 10 वर्षीय जनयुद्ध 2052 फागुन 1 गते उद्घोष हुँदै गर्दाखेरि हामीले भनेको चाहिँ जनवादी गणतन्त्र ल्याउने भनेका थियौँ। तर माओवादी आन्दोलनका मूल लिडरसिप विशेष गरेर प्रचण्ड बाबुरामले ल्याउनु पर्ने जनगणतन्त्र हो, तर बिहारी गणतन्त्रमा जुन हस्ताक्षर गरे, जुन बिहारी गणतन्त्र आयो अथवा हामीले पुरानो राज्य सत्तालाई ध्वंस गरेर हामीले जनताको राज्य व्यवस्था जुन स्थापना गर्ने भनेका थियौँ त्यो हुन सकेन। खास गरी सत्ता बदलिएन। यहाँ सत्ता भनेको 6 चिजले बनेको हुन्छ। पहिलो भनेको सरकार हो, त्यसको सरकारको मेरुदण्ड सेना हो, पुलिस हो, कर्मचारी तन्त्र हो, अदालत हो, जेल हो। र पाँचवटै चिज यथावत राखेर सरकार मात्रै बदलियो अथवा 10 वर्ष जनयुद्धबाट आएको पार्टी र 120 सिट प्रत्यक्ष र समानुपातिक गरेर झन्डै 2/3 नजिक पुगेको माओवादी तपाईँको चाहिँ सत्ता नबदल्नुको परिणाम के हो त भन्दाखेरि प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाखेरि पशुपतिको पुजारी र सेनापतिलाई फाल्नुभन्दा उहाँ आफै सत्ताच्युत हुने स्थिति आयो। त्यसो भएको हिसाबले सत्ता बदलिएको छैन, सरकार बदलिएको। हामीले राजतन्त्र त फाल्यौँ, तर राजतन्त्र फालेर हामीले के गर्यौँ त भन्दाखेरि तपाईँको चाहिँ एउटा सरकार ल्यायौँ, सत्ता ल्याएनौँ। सत्ता नबदल्नको परिणाम त अहिले देखिहाल्यौँ नि।
भनेको पात्रहरू मात्र परिवर्तन भए प्रवृत्ति चाहिँ उस्तै रह्यो भन्ने तपाईँहरूको निष्कर्ष हो।
मुख्य कुरा सत्ताको मुहान फेरिएन, सत्ताको उपरिसंरचना अलिअलि त हो।
हुनुपर्थ्यो कस्तो?
हुनुपर्ने के हो भने जनताको जनवादी गणतन्त्र हुनुपर्थ्यो, तर जनगणतन्त्र त होइन नि त्यो त गणतन्त्र नाम मात्रै गणतन्त्र छ
जस्तो अहिले हामी जुन लोकतान्त्रिक अभ्यास गरिरहेका छौँ नि, जस्तो निर्वाचनकै कुरा गरौँ, गणतन्त्र स्थापनापछि भएका निर्वाचन, संविधान सभाको कुरा, त्यस पछाडि फेरि सङ्घीयताको कुरा, सङ्घीयतामा गइसके पछाडि पनि हामी अब तेस्रो निर्वाचनको मुखैमा छौँ। अब केही दिन पछाडि, 2 हप्ता पछाडि निर्वाचन हुँदैछ। यो अवस्थासम्म आइपुग्दाखेरि पनि तपाईँलाई यो लोकतान्त्रिक अभ्यासप्रति, जनताले आफ्ना प्रतिनिधि चुनेर पठाउने प्रणालीप्रति अझ चित्त बुझिया छैन?
होइन। अब खास गरी यो हिजोको राजतन्त्रभन्दा गणतन्त्र त यो चाहिँ बेटर नै छ तुलनात्मक रूपमा।
बेटर छ।
तर हामीले बुझ्ने कुरा के हो भने जुन ढङ्गले चाहिँ हामीले जुन 17,000को बलिदान भएको थियो, जुन 17,000को बलिदानबाट जुन सत्ता स्थापना गर्ने भनेका थियौँ, वन जनताहरूले उत्पीडित जाति जनजाति सबैले जुन अधिकार पाउने भनेका थियौँ, त्यो खालको भएन। हामीले बुझ्ने कुरा जस्तै
जस्तो ती तपाईँहरूले जनयुद्ध अथवा सशस्त्र युद्ध त्यो बेलामा उठाएका विषयहरू जुन समावेशिताका कुराहरू छन्, समानुपातिक कुराहरू छन्, अधिकारका कुराहरू छन्, पिछडिए क्षेत्रका कुराहरू, दलितका कुराहरू, महिलाका कुराहरू, भूमिहीनका कुराहरू, यी कुराहरू त संविधानमा उल्लेख छन् त।
त्यो आंशिक संविधानमा उल्लेख, त्यसको परिणाम त अस्ति देखिहाल्यौँ त। जनताले अधिकार पाएको भए जेनजी विद्रोह हुन्थ्यो, जनतामा वितृष्णा हुन्थ्यो होइन। तपाईँको चाहिँ अहिले झन्डै तपाईँको चाहिँ 80-86 हजार चाहिँ प्रत्येक नेपालीले ऋण बोक्नु पर्थ्यो, अथवा विदेशी शक्ति केन्द्रहरूको क्रीडास्थल नेपाल बन्थ्यो होइन, बनिराखेको छ नि त। र तपाईँको चाहिँ जनगणतन्त्र आएको भए होइन, हामीले भनेको राज्य व्यवस्था आएको भए अहिले तपाईँको राष्ट्रिय स्वाधीनतामा समस्या आउँथ्यो होइन।
तपाईँहरूको मोडल बताइदिनुहोस् न त थोरै।
हाम्रो मोडेल चाहिँ हामीले के भनेका छौँ भने अहिले खास गरी संसारमा दुईवटा कुरा हो, एउटा त बुलेट नै हो, एउटा ब्यालेट नै हो होइन, एउटा क्रान्ति हो, एउटा तपाईँको निर्वाचन प्रणालीबाटै नै हो होइन।
निर्वाचन हो।
अहिले निर्वाचन हुँदैछ र हाम्रो पार्टी लगायत केही पार्टीहरू र जेनजी आन्दोलनका मुख्य मान्छेहरूले हामीले चाहिँ यो निर्वाचनलाई बहिष्कार भनिरहेका छौँ। त्यसो भएको हिसाबले हामीले भन्न खोजेका कहाँनिर हो त भन्दाखेरि हामीले भनेको जनगणतन्त्र हो। त्यसको लागि हामीले के भनेका छौँ अहिले तत्काल हाम्रो पार्टीको महाधिवेशनबाट हामीले अगाडि के सारेका छौँ भन्दाखेरि स्वाधीन संयुक्त सरकार चाहिँ हामीले अगाडि सारेका छौँ कार्यनीतिको हिसाबले। तर हाम्रो पार्टीले के भनेको छ भन्दाखेरि जनवादी क्रान्तिको खुड्किलो पार गर्दै समाजवादमा सङ्क्रमण हुने अथवा तपाईँको कार्यनीति के भनेको थियो त भन्दाखेरि देशभक्तहरूको, क्रान्तिकारीहरूको, तपाईँको चाहिँ जनगणतन्त्रवादीहरूको, राष्ट्रिय स्वाधीनता चाहनेहरूको स्वाधीन संयुक्त सरकार चाहिँ
मैले यसलाई अझै जस्तो मैले सुन्नुहोस् है, यो भयो होइन, यो शब्दहरू धेरै जालजेल गर्नुभन्दा पब्लिकले सर्वसाधारणले सामान्य बुझ्ने गरी जस्तो तपाईँको जनगणतन्त्र भनिरहनु भएको छ, त्यसमा चाहिँ राष्ट्रपति प्रधानमन्त्री केबाट कसरी चुनिन्थे,
होइन।
कानुन कसरी बन्थ्यो, त्यो सामान्य पाटो बताइदिनुहोस् न, जनतालाई बुझ्न सजिलो हुने गरी।
त्यही त हामीले के भनेको छौँ भन्दाखेरि अहिले चाहिँ हामीले सर्वपक्षीय सम्मेलन टाइपको चाहिँ देशभक्तहरूको, क्रान्तिकारीहरूको, परिवर्तन चाहनेहरूको चाहिँ राष्ट्रिय सम्मेलन गर्ने। त्यो राष्ट्रिय सम्मेलन स्वाधीन संयुक्त सरकार बनाउँछ। त्यो स्वाधीन संयुक्त सरकारले चाहिँ जनसंविधान निर्माण गर्ने।
स्वाधीन संयुक्त सरकार भने कस्तो? तपाईँहरू मिलिजुली गरेर बनाउने सरकार।
नै म भन्दैछु, एकछिन एकछिन प्लिज म भन्दैछु। अनि तपाईँको चाहिँ जनसंविधान निर्माण गर्ने। त्यो जनसंविधानले चाहिँ तपाईँको चाहिँ पार्लियामेन्टको ठाउँमा के राख्ने होइन?
मैले नबुझेको कुरा जस्तो तपाईँहरूले जुन जनसंविधान भन्नुभएको छ, दुई पटक संविधान सभा निर्वाचन गरेर अहिलेको संविधान बनेको छ, त्यही संविधानमा अहिले हामी हिँडिरहेका छौँ।
होइन
लोकतान्त्रिक प्रणालीबाट निर्वाचन गरेर दुई दुई पटक पठाएका प्रतिनिधिले, जनताले कानुन बनाऊ भनेर संविधान बनाऊ भनेर पठाएका प्रतिनिधिले बनाएको संविधान चाहिँ जनसंविधान नहुने। तपाईँहरू चाहिँ अब नाम त देशभक्त स्वाधीनतावादी के के भन्ने जे जे भने पनि एउटै यो कुरो। अब तपाईँहरूको सम्मेलन गरेर एउटा त्यहाँबाट चाहिँ एउटा जनसरकार बनाउने, त्यस पछाडि त्यसले जनसंविधान बनाउने, जो त्यो कहाँबाट लोकतान्त्रिक भयो?
होइन, यस्तो हो, 2046 संविधान पनि विश्वको उत्कृष्ट संविधान, यसको मात्रा पनि फेर्नु हुँदैन, डिका पनि फेर्नु हुँदैन भनेको संविधानले चाहिँ त्यत्रो 10 वर्ष जनयुद्ध र 19 दिन जनआन्दोलन भयो होइन, राजाले कु गर्ने स्थिति आयो होइन। अहिलेको तपाईँको चाहिँ जुन गणतन्त्र भनेका छन्, तपाईँ समाजवाद उन्मुख जुन संविधान भनेका छन्, यो संविधान जारी गर्दै गर्दाखेरि मधेस आन्दोलन उठेको होइन, तपाईँको चाहिँ पूर्व उठ्यो, पश्चिम उठ्यो, 10 वर्ष जनयुद्धमा नभएका उच्च तपाईँको चाहिँ अधिकारीहरूको चाहिँ त्यहाँ हत्या भएको छ होइन। यसरी तपाईँको जबरजस्ती केही पात्रहरूले ल्याएको, विदेशीको ग्रान्ड डिजाइनमा ल्याएको तपाईँको संविधान चाहिँ जनताको संविधान हुनसक्छ होइन। 10 वर्षीय जनयुद्ध र 19 दिने जनआन्दोलनको शहीदहरूको बलिदानबाट तपाईँको आएको जनताको संविधानलाई चाहिँ विघटन गरेर होइन, त्यसलाई भत्काएर एकाएक एउटा कर्मचारीलाई खिलराज रेग्मीलाई ल्याएर बनाएको संविधानले चाहिँ यो संविधान चाहिँ जनताको संविधान जारी भएको भए के यत्रो विध्वंस भयो नि त? अस्ति भदौको 23 र 24 गते विध्वंस भएन?
होइन, त्यो त संविधान कार्यान्वयनका कुराहरू, ऐन कानुन कार्यान्वयनका पाटोहरू, सुशासनका कुराहरू त्यो चाहिँ राम्रोसँग गर्न सकेनन् भन्ने कुरा हो नि त।
अनि त्यही त भने होइन, त्यही त भने मैले भन्नु खोजेँ, हामीले मुहान फेरेनौँ, हामीले सत्ता बदलेनौँ के, सत्ता नबदल्नेको परिणाम हो नि त यो होइन। सत्ता बदलिएको भए होइन, तपाईँको जस्तै तपाईँको सत्ता जस्तै यो गणतन्त्रमा सरकारको यस्तो यस्तो छ, दुई तिहाईको सरकारको प्रधानमन्त्रीले तपाईँको चाहिँ देशमा के हुँदैछ भन्ने सूचना नथाहा पाउने जनताको संविधान हुन्छ, जनताको गणतन्त्र हुन्छ
ल जस्तो तपाईँहरूले जति सत्ता बदल्ने भन्ने कुरा गरे पनि आउने पात्र को हुन्थ्यो तपाईँहरूको जनगणतन्त्रमा? होइन, म त्यतापट्टि गइनँ, सुन्नुहोस् है। जस्तो यदि तपाईँहरूले भने जस्तै जनगणतन्त्र हुन्थ्यो भने तपाईँहरूको त्यो जनगणतन्त्रमा हुने प्रधानमन्त्री, हुने राष्ट्रपति अथवा कुनै कुनै कार्यकारी, कुनै पनि कार्यकारी प्रमुखहरू कस्ता पात्र हुन्थे? यिनै हुन्थेनन् होइन?
होइन। हामीले यस्तो यहाँ पात्रको कुरा भएन, यहाँ व्यवस्थाको कुरा हो होइन। हामीले ल्याउने प्रणालीमा, हामीले ल्याउने राज्य व्यवस्थामा तपाईँको चाहिँ यो जनताबाट तपाईँको चाहिँ निर्वाचितै नै हुने हो, निर्वाचित हुने हो होइन। त्यति बेला के हो भने हामीले सत्ताका छवटै चिजमा पूर्ण संरचना गर्छौँ। हामीले अघि मैले भने सत्ताका जुन छवटा चिज छन्, छवटा चिजलाई पूर्ण संरचना। अहिले त सरकार एउटा जनताकै निर्वाचित चाहिँ सरकार बन्यो भने ऊ त सेनाले काम गर्दिनन् होइन, त्यसपछि तपाईँ कर्मचारीले काम गर्दिनन् होइन, यता तपाईँको चाहिँ अदालतले छुट्टै तपाईँको चाहिँ आफ्नो काम त वरिरहेको हुन्छ, काम गरिदिया हुँदैन होइन। भनेपछि कहीँ न कहीँ एकले अर्कोमा तपाईँको चाहिँ डिस्टर्ब गरिराखेका छ नि त होइन। जनताबाट निर्वाचितले पनि परिवर्तन त भएन नि त, जनताको डेलिभरी दिन सकेन होइन, जनतालाई न्याय दिन सकेन, जनताको तपाईँको चाहिँ सुशासन तपाईँको चाहिँ दिन सकेन। त्यसो भएको हिसाबले के हो भने पहिलो कुरा हामीले ल्याउने तपाईँको व्यवस्थामा छवटै चिजमा तपाईँको चाहिँ पूर्ण संरचना हुन जरुरी छ होइन। हाम्रो पार्टीले भनेको कुरा त्यो
भन्ने तपाईँहरूको लाइन हो। यही कारणले गर्दाखेरि पनि तपाईँले लामो समयदेखि अथवा निर्वाचन बहिष्कार गरिरहनु भएको छ अहिलेसम्म।
हो। हामीले निरन्तर सङ्घर्ष गरिरहेका छौँ होइन, करिब 70देखि हामीले निरन्तर बहिष्कार गरिरहेका छौँ
जस्तो अब त 70देखि तपाईँहरू निर्वाचन बहिष्कार गर्दै गर्दाखेरि आज 82 सालमा छौँ, 12 वर्ष बित्यो, 3वटा निर्वाचन अबको सहित गर्दाखेरि 3वटा 4वटा निर्वाचन तपाईँहरूले बहिष्कार गर्नुभयो भनौँ।
हो।
तपाईँहरू त अझै पनि देश त अगाडि बढिसक्यो, तपाईँहरू त अझै 2070 सालमा हुनुहुन्छ क्या, 12 वर्ष अगाडि नै।
नै नै हामी 70मा छैनौँ। हामी सबैभन्दा अहिले नेपालमा 3वटा बहस, एउटा बहस पश्चगमनको छ, त्यो चाहिँ 2046 संविधान बिउत्याउने र राजा ल्याउनेहरूको एउटा बहस छ होइन। गत वर्ष चैत 15 पछि यो बलम बढेको छ होइन। अर्को यथास्थितिको बहस छ। यथास्थितिको बहस भनेको फागुन 21 गते तथाकथित गर्ने निर्वाचनको बहस भनेको यथास्थितिको बहस हो, जो अहिलेको व्यवस्था तपाईँको चेनमा पुगेको तपाईँको जबरजस्ती फर्काएर लिपस्टिक पाउडर लाएर टिलिक्क टल्काएर फेरि जबरजस्ती उठाउन खोजिरहेछन्।
जस्तो
यसले आउँदा म भन्दैछु, त्यसो भए यो यथास्थितिको बहस हो। हाम्रो पार्टी र केही पार्टी तपाईँको चाहिँ सडकमा भएका पार्टीहरूले उठाएको कुरा भनेको अग्रगमनको कुरा होइन, यसलाई निकास दिने कुरा हो। अहिलेको भन्दा तपाईँको उच्चतम व्यवस्थाको कुरा हो, योभन्दा अगाडि बढ्ने कुरा हो होइन। हामीले जुन तपाईँको चाहिँ हाम्रा अहिले यहाँ छोटो समय तपाईँको लोकप्रिय टेलिभिजनमा यहाँ हामीले यहाँ व्याख्या विश्लेषण गरेर त पुग्दैन होइन, यसलाई आम बहसको विषय बनाउनु पर्नेछ। र गत चैत 15 पछि यो अग्रगमनको भोल्युम चाहिँ बढेको छ होइन, हामी अगाडि जाने कुरामा चाहिँ बढेको छ। यो अबको निकास भनेको अग्रगमन हो होइन, वर्ग रहन्जेलसम्म वर्ग सङ्घर्ष चलिरहन्छ भने जस्तो होइन। हाम्रो तपाईँको अथवा जनताको एजेन्डाहरू मागहरू पुरा नहुन्जेलसम्म त निरन्तर सङ्घर्ष हुने कुरा हुन्छ, हामी निरन्तर सङ्घर्ष गर्छौँ।
जस्तो मैले जोड्न खोजेँ यहाँ यो पश्चगमन, अग्रगमन, प्रतिगमन भन्ने यी हरेक जसो पार्टीले आफू अनुकूल भयो भने चाहिँ त्यो अग्रगमन हुन्छ, आफूभन्दा प्रतिकूल भयो भने पश्चगमन हुन्छ, प्रतिगमन हुन्छ। अब यहाँ के छ भन्दा यहाँले भन्नुभयो, तीनवटा उदाहरण दिनुभयो। फागुन 21 गते हुने निर्वाचनलाई यहाँले जुन यथास्थितिवादी भन्नुभएको छ, जनताले झन्डै झन्डै 1 करोड 80 लाख मतदाता छन्, 60-65% मात्र मत खस्यो भने पनि 1 करोड 10-15 लाख मत खस्छ। त्यो मतले देशलाई यथास्थितिमै राख्ने गरी मत देला र कि त्यो मतलाई तपाईँले कम आँक्न त मिल्दैन नि, होइन र?
अब संसारभरका उदाहरणहरू हेर्ने हो भने सिक्किममा पनि लेन्डुबी दोर्जेले एकलोटी ल्याएका थिए, 2 सिट मात्रै बाहिर गयो। नेपालमा पनि कुनै समय नानीमाया दाहालहरूको चर्चा परिचर्चा नै थियो होइन। अब युक्रेनमा पनि जेलेन्स्कीको इतिहास हेर्ने हो भने तपाईँको त्यहाँ पनि ल्याएकै थियो नि त जनमत होइन। तपाईँको देशलाई परिवर्तन र बदल्ने कुरा चाहिँ जनमत मात्रै मुख्य कुरा होइन, मुख्य कुरा होइन
जस्तो तपाईँहरूले बनाउन खोजेको, सुन्नुहोस् है, तपाईँहरूले बनाउन खोजेको यहाँको राज्य प्रणाली होइन, तपाईँहरूले खोजेको जनवादी क्रान्ति, जनगणतन्त्र, यो कुरा त तपाईँहरू चुनावमा जानुहोस्, जनताले तपाईँलाई विश्वास गरेर म्यान्डेट दिएर पठायो भने त तपाईँले संविधान संशोधन गर्नुहोस्, त्यस पछाडि आफूले चाहे अनुसार देशलाई अगाडि बढाउन मिल्दैन, यहाँको भाषाभन्दा अग्रगमनतिर लैजान मिल्दैन।
होइन। होइन, एउटा कोणबाट हेर्दा तपाईँको प्रश्न ठिक छ, तर रियालिटी कुरा के हो त? नेपालमा वामपन्थी भनेका, कम्युनिस्ट भनेका हँसिया हतौडाको लोगो बेच्नेहरूले पनि दुई तिहाई ल्याएनन् र होइन, नेकपा एमाले र होइन।
होइन, उनीहरू त जनताले मत दिए, पत्याइदिए, तपाईँलाई पत्याउने गरी तपाईँहरू पनि त आउनु पर्यो नि त्यसो भए त।
नै मैले भन्नु खोजेको के हो भने पत्याएर भयो के भयो त, के भयो त, के पाए जनताले, जनताले के पाए? होइन, प्रत्येक दिन तपाईँको चाहिँ युवाहरू विदेश पलायन भइरहेका छन्।
तपाईँहरू जनताको कुरा गर्नुहुन्छ अनि जनतामा जानै चाहनुहुन्न तपाईँहरू।
नै हामी जनतामै गएका छौँ, हामी जनतामै गएका छौँ, जनतामै बसेका छौँ, भलै थोरै होला होइन।
पार्टी एउटा आफ्नो पार्टीलाई सही तरिकाले सम्हाल्न सक्नुहुन्न, जनतामा जानको लागि निर्वाचन पराजित भइन्छ कि भन्ने मानसिकता कारणले गर्दाखेरि निर्वाचन बहिष्कार गर्नुहुन्छ।
होइन, जस्तै नै सही तरिकाले नै सम्हालेका छौँ, हामीले सही तरिकाले सम्हालेका छौँ होइन। त्यो होइन, त्यो बिल्कुलै होइन, त्यो होइन, बिल्कुलै त्यो होइन। जस्तै तपाईँ एउटा निर्वाचन क्षेत्रमा 10, 12, 15, 20वटा उम्मेदवार उठाए सबैले जित्छन् र जित्ने त एउटाले हो नि।
तर तपाईँहरू त्यही जानु पनि, तपाईँहरू त्यहाँ 20 हुने ठाउँमा 21 हुन जानु भएन।
निर्वाचनमा भाग नलिने पनि होइन, निर्वाचनमा तपाईँको चाहिँ भाग नलिएर आफ्नै एजेन्डाहरू जनतामा लाने कुरा त्यो पनि तपाईँको चाहिँ ठिक छ त।
ओके, होइन, ठिक छ, त्यो निर्वाचनमा नजान पनि पाइयो, तर निर्वाचनमा नजाँदै गर्दाखेरि तपाईँले जनतालाई चाहिँ कसरी विश्वासमा लिनुहुन्छ त? निर्वाचनमा नजाँदै गर्दाखेरि जनता तपाईँसँग जोडिने कसरी त? ल मानौ 2070 सालदेखि तपाईँहरू छुट्टै कितामा उभिनुभयो, त्यस पछाडि पार्टीको सङ्गठन हेर्नुभएको छ, 2082 सालसम्म आइपुग्दाखेरि त्यति बेला कति ठुलो सङ्गठन थियो, अहिले कति कमजोर बन्दै गइरहेको छ भन्ने।
किन कमजोर भन्दा पनि मुख्य कुरा
यदि साँच्चीकै तपाईँ जनतासँग जोडिएको भए त झन् अझै बलियो बन्दै जान्थ्यो होला नि।
भिडले बलियो र कमजोर भन्ने कुरा होइन, एजेन्डाले हो होइन। कागले कानलो भनेर कागका पछि दौडिने भिडले केही पनि परिवर्तन गर्दैन होइन। सत्य भयो। जस्तै तपाईँको चाहिँ के राणा चाहिँ भिडले फालेको हो र होइन, पञ्चायत भिडले फालेको हो, राजतन्त्र भिडले फालेको, सुरुवात गर्ने त थोरै हुन्थ्यो नि। हामी सुरुवाती चरणमा अथवा हामीले उठाएका एजेन्डाहरू 12, 13, 20 वर्ष हुनसक्छ होइन।
12-13 वर्ष भइसक्यो तपाईँहरूले सुरुवात भनेको पनि झन् कमजोर हुँदै जानुभयो के।
भाकपा माओवादीले त तपाईँको 50औँ वर्ष भइसक्यो नि होइन। वर्ग सङ्घर्षलाई उत्थान गरिरहेको कुरा, वर्ग सङ्घर्षलाई अगाडि बढाउने कुरा त तपाईँ संसारमा सयौँ वर्ष लाग्छ होइन।
उनीहरू भाकपा पनि एकतिर गएर कुनातिर गएर बसेका छन्। अब यहाँ पनि फेरि कम्युनिस्ट पार्टीको
होइन, एजेन्डा सत्यको पक्षमा तपाईँको उभिने मान्छेहरू थोरै हुन्छन् होइन।
भनेको यति धेरै जनताहरू सत्यको विपक्षमा छन्।
अब होइन, जस्तै कुरा निर्वाचनको मत परिणाम हेऱ्यौँ त तपाईँको चाहिँ भन्नेवाला 60-65 भन्छन्, गतको निर्वाचनको तपाईँको डेटा हेर्ने हो भने 40, 42 अथवा 45% त हो होइन।
तपाईँले भन्नु खोजेको यही होइन? 63% हो।
त्यो त देखाउने एउटा फ्याक्ट डाटा हो, रियालिटी डाटा होइन नि।
कसरी देखाउने हुन्छ तपाईँले? राज्यलाई, राज्य प्रणालीमा विश्वास गर्नु न।
नै अहिले जनताहरू गाउँमा जानु नि तपाईँ हामी होइन।
होइन, अहिले यो रित्तिँदै गइरहेछन्, मलाई थाहा छ।
जस्तै म नेपालका 62वटा जिल्लामा पुगेको छु, जेनजी आन्दोलनपछि म 40वटा जिल्लामा पुगेँ होइन। त्यहाँका बुद्धिजीवी, विभिन्न राजनीतिक पार्टी, जनप्रतिनिधि सबैसँग चाहिँ हामीले ट्याक्कल गरेका छौँ होइन, छलफल बहसहरू गरेका छौँ। तर 6 महिनापछि के हुने त्यो तपाईँको एउटा चाहिँ मेयरले भन्न सक्दैन, एउटा गाउँपालिका अध्यक्षले भन्न सक्दैन, अथवा एउटा पोलिटिकल पार्टीको चाहिँ जिल्लाको प्रदेशको प्रमुखले अथवा केन्द्रको प्रमुखले अब 6 महिनापछि के हुन्छ भन्ने कुरा केही पनि भिजन छैन होइन। त्यसो भएको हिसाबले के हो भने यो निकास हुन सक्दैन। निकास एउटा कुरा तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म आम जनतालाई चाहिँ के भन्न चाहन्छु भने यो निर्वाचन भए पनि नभए पनि अबको निकास भनेको हेर्नु होला सर, एक वर्षपछि फेरि तपाईँ हामी फेरि यही टेलिभिजनमा भेटौँला। अबको निर्वाचन, अहिलेको निर्वाचनपछि आउने परिणामले पनि के भने मध्य प्रदेशको सरकारको हालत जे भएको छ, थप युवाहरूलाई तपाईँ वितृष्णा हुनेवाला छ, यहाँ तपाईँको विभिन्न द्वन्द्वहरू मच्चिनेवाला छ। अस्ति जेनजी आन्दोलन एउटा टेलर हो, फिल्म आउन बाँकी नै छ। त्यसो भएको हिसाबले के हो भने अबको निकास भनेको तेर्सो जनआन्दोलन भन्ने नेपालको निकास हुँदैन। ठोकुवा नै गरिदिएँ मैले होइन, यो निर्वाचनको पूर्व सन्ध्यामा मैले ठोकुवा गरेको छु। यो निर्वाचनले समस्याको समाधान दिँदैन। त्यसो भएको हिसाबले हामीले भनेको कुरा के हो भने अब सबै देश, अब पार्टीको कार्यक्रम पनि सहायक बनिसक्यो के, राष्ट्रिय स्वाधीनता प्रदान बनेर आयो। हामीले राष्ट्रलाई जोगाउने कि नजोगाउने, हाम्रो सार्वभौम मुलुकलाई तपाईँको बचाउने कि नबचाउने भन्ने कुरा प्रदान बनेको छ र सबै एक ठाउँमा आउने बेला भएको छ।
तपाईँले तेस्रो जनआन्दोलनको कुरा गर्दै हुनुहुन्छ होइन?
हो
2062-63 को जनआन्दोलन, त्यस पछाडि दुई दुईवटा संविधान सभाको चुनाव, 72 सालमा भूकम्प र नाकाबन्दी, 77-78 सालमा कोरोना र अहिले जेनजी आन्दोलन।
हो हो
4-5 वर्ष, 4-5 वर्षको ग्यापमा यति ठुलो भार राज्यमाथि परिरहेको अवस्थामा अब फेरि एउटा जनआन्दोलन, एउटा हिंसा देशले थेग्न सक्छ?
होइन, यो चाहिँ नेतृत्व बिनाको नीति र नेतृत्व बिनाको विध्वंसकारी आन्दोलनभन्दा त जनताको सही आन्दोलन त गर्नु पर्यो नि त निकास दिनुको लागि। के 30 अर्ब तपाईँको चाहिँ ऋण फेरि नेपाली जनतालाई भिडाएर गरेको निर्वाचनले निकास दिन्छ? सम्भव छ त? होइन। बरु कुरा के हो भने एकचोटि राष्ट्रिय स्वाधीनताको आन्दोलनमा सबै जनताहरू एक ठाउँमा आएर यो सङ्कटग्रस्त देशलाई निकास दिनुको विकल्पै छैन। लेखेर राख्नु होला होइन। अबको हामी नयाँ तरिकाले चाहिँ सबै पोलिटिकल पार्टी एक ठाउँमा आउनुपर्छ।
यदि मैले फेरि अघि नै क्या योभन्दा अगाडि भनिसकेको विषयलाई म फेरि सुन्नुहोस् न।
देशभक्तहरू, क्रान्तिकारीहरू, परिवर्तन चाहनेहरू र नेपालका सबै पोलिटिकल पार्टीहरू एक ठाउँमा आउने बेला आएको छ।
देशभक्त सबै देशभक्त हुन्छन्, सबै राष्ट्रप्रेमी नै हुन्छन्, आफ्नो देशलाई सबैले नै माया गर्छन्। मैले भन्नु खोजेको यो आन्दोलन आन्दोलन भन्नुको सट्टा अब त शान्तिपूर्वक प्रतिस्पर्धामा आउनु न, एजेन्डा लिएर जानुहोस् जनतामा, त्यसपछि आउनुहोस्, बहुमत लिएर आउनुहोस्, 2/3 लिएर आउनुहोस्, त्यसपछि आएर संविधान परिवर्तन गर्नुहोस्।
नै यो बिचमा नै काङ्ग्रेस एमाले
तपाईँले भने जस्तै जनगणतन्त्र भनेर राख्नुहोस्, त्यसपछि कस्तो खालको शासकीय प्रणाली खोज्नु भएको हो त्यो राख्नुहोस् न।
होइन, नै काङ्ग्रेस यस्तो छ सर,
किन जनआन्दोलन भनेर फेरि जनता उचाल्ने, जनतालाई सडकमा लिएर आउने, तोडफोडमा ज्यानको बाजी लगाउनु पठाउने किन गर्नुहुन्छ?
नै काङ्ग्रेस एमाले माओवादी अहिलेका नेपाली कम्युनिस्ट पार्टीका मान्छेहरूले यही भनेका होइनन्, खै त भएको, ल हामी त बाहिर छौँ, हाम्रो के दोष छ भनेको, ल हामी बाहिर छौँ, ल हामी कमजोर हौँ, ल के गरे यो बिचमा ल यो शान्ति प्रक्रियाको यत्रो तपाईँको 17, 18, 20 वर्षको पेरिफेरीमा के भयो त भने के गरे त सत्तामा बसेका मान्छेले?
70 सालसम्म त तपाईँहरू पनि वरिपरि हुनुहुन्थ्यो सत्ताको, के कुरा मिलेन त्यसपछि जानु भयो होइन?
भ्रष्टाचार गरे, अनियमितता गरे, युवा बेचे होइन, अनि त्योभन्दा के गरे भने होइन हामी आउँछौँ नि एक दिन सत्तामा आउनुकै लागि त हामीले सङ्घर्ष गरिरहेछौँ।
तपाईँहरू आउनुहोस् न सत्तामा।
हाम्रो होइन हामी
सङ्घर्ष भनेको चुनाव बहिष्कार गर्ने भनेर त्यसपछि तपाईँले कस्तो लोकतान्त्रिक पद्धतिको कुरा गर्ने, कस्तो जनगणतन्त्रको कुरा गर्दै हुनुहुन्छ के?
चुनाव होइन नै हामीले त मैले भनिहालेँ त तपाईँको चाहिँ
सुरुमा चाहिँ टीका लगाएर सबैलाई जनसरकार बनाउनु पर्यो भन्ने हो।
जनयुद्ध र 19 दिने जनआन्दोलनबाट रापतापबाट आएको तपाईँको चाहिँ दुई तिहाईको त्यति बेलाको चाहिँ प्रचण्डको पार्टी अथवा हामीसँगै थियौँ, त्यति बेला परिवर्तन भएन। काङ्ग्रेस र के भने एमाले र माओवादी मिलेर दुई तिहाईको सरकार बन्यो। केपी ओली सत्तामा आउँदै गर्दाखेरि दुई तिहाईको सरकारको प्रधानमन्त्री बन्दा 7 खर्ब ऋण थियो, उहाँले छोड्दै गर्दाखेरि 17 खर्ब ऋण पुग्यो होइन। त्यसो भएको हिसाबले के हो भने अहिलेको जसरी तपाईँको चाहिँ हामीलाई परनिर्भर जुन राष्ट्र बनाइरहेका छन्, देशमा तपाईँको चाहिँ विदेशी तपाईँको चाहिँ कहीँ न कहीँ तपाईँको एनजिओ आइएनजिओ मार्फत तपाईँको चाहिँ यहाँ युद्धको क्रीडास्थल बनाउने जुन दुष्प्रयास गरिरहेका छन्, यसलाई रोक्नुको लागि पनि अब फेरि तपाईँको देशभक्तहरूले नयाँ आन्दोलनको आँधीबेरी सिर्जना गर्नुको विकल्प छैन।
जस्तो कि अब मैले तपाईँहरूको एजेन्डालाई अब ठिक छ, तपाईँहरू चुनावमा भाग लिनु भएन, बहिष्कार गर्नुभयो, तपाईँलाई देशको केही भएन केही भएन, यसको मतलब के हो भन्दाखेरि हरेक समस्याहरू तपाईँलाई राम्रोसँग थाहा छ, सँगसँगै समाधानको बाटो पनि पहिल्याउनु भयो होला। युवाहरू अहिले झन्डै झन्डै कुनै बेला तथ्याङ्क पढ्दाखेरि दिनको 500 युवाहरू बाहिर जाँदैछन्, 700 युवाहरू दैनिक बाहिर जाँदैछन् भन्ने केही वर्ष अगाडि थियो। अहिले त्यो सङ्ख्या बढेर दैनिक 3000 युवा बाहिर जाँदैछन् भन्ने तथ्याङ्क हामीले समाचारमा पढ्न बाध्य छौँ। यो जुन पलायनको अवस्था छ यसलाई रोक्न तपाईँहरूको एजेन्डा के छ पार्टीको?
अब खास गरी हामीले भर्खर मात्रै हाम्रो विद्यार्थीको एकताको राष्ट्रिय सम्मेलन यो जटिलताको बिचबाट हामीले फागुन 1, 2, 3 गते सम्पन्न गऱ्यौँ र हामीले त्यो सम्मेलनबाट पनि हामीले स्पष्ट के गरेका छौँ भने अब नेपालका युवा विद्यार्थीहरूलाई हामीले नयाँ ढङ्गले तपाईँको चाहिँ प्रशिक्षित गरेनौँ र जागरण अभियान चाहिँ हामीले सञ्चालन गरेनौँ भने यो देश चाहिँ एउटा भड्कालोमा जान्छ, यो देशमा तपाईँको चाहिँ युवाहरू रहँदैनन्। अथवा जबरजस्ती अहिले कस्तो भाष्य निर्माण गरेको छ भने यो देशमा केही पनि छैन, सम्भावना केही छैन, केही पनि हुँदैन भनिराखेका छन्। त्यसो भएको हिसाबले के हो भने एकचोटि हामीले देशभरि चाहिँ युवाहरूलाई हिमा आफ्नै देशमा सपना देखौँ, आफ्नै देशमा भविष्य देखौँ, होइन? प्राकृतिक स्रोत साधनले भरिपूर्ण देश हो, होइन? हामी तपाईँको चाहिँ जस्तै दक्षिण कोरियाबाट उत्तर कोरिया छुट्टिँदै गर्दाखेरि डाँडा काँडा नेपालभन्दा ओरेको त्यहाँ अहिले हराभरा छ, होइन? जस्तै हामी त हरेक क्षेत्रमा अहिले हामीलाई कस्तो बनाइयो भन्दाखेरि हामी सुनको थाली लिएर हामी विदेशी कहाँ चाहिँ तपाईँको क्षमा याचना गरेर भिख माग्ने पर्ने त्यो वातावरण अहिलेका शासकहरूले बनाए। त्यसो भएको हिसाबले के हो भने हामीले अहिलेको शिक्षा नीति अथवा अहिलेको युवाहरूले के हो भने नेपालमै स्वरोजगार भन्ने शिक्षा नीति ल्याउनुपर्छ, होइन? नेपालमै सम्भावना देख्नुपर्छ। त्यति मात्र होइन, नेपालका युवाहरूले नेपालको तपाईँको चाहिँ पहाडबाट कलकल झरिरहेको पानीलाई बोतलमा भरेर तपाईँको चाहिँ विदेशमा बेच्ने हो भने यो देशलाई सुन्दर देश बनाउन हामीले सक्छौँ, होइन? थुप्रै सम्भावनाहरू छन्, यही देशमा सम्भावना देख्ने हामी अभियान सञ्चालन गर्छौँ।
जस्तो अब ठ्याक्कै अब युवाहरू उत्पादन स्कुल कलेजबाट हुँदै जान्छन्, त्यहाँसम्म राज्यको पनि ठुलो लगानी हुन्छ, अभिभावकको पनि लगानी हुन्छ, ऊ स्वयंको पनि ठुलो लगानी हुन्छ।
हो,
र तपाईँहरू विद्यार्थी आन्दोलनबाट आउनुभयो। अहिलेका विद्यार्थीहरू अन्य देशहरूका अन्य युनिभर्सिटीहरूमा कुरा गर्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्स, ग्लोबल मार्केट, ग्लोबलाइजेसनको कुरा गर्छन्। तपाईँहरू अझै पनि साम्राज्यवाद, विस्तारवाद कुरा गर्नुहुन्छ, लोकतन्त्रभन्दा, लोकतान्त्रिक निर्वाचनभन्दा अर्को जनसरकारको धारणा अगाडि सार्नुहुन्छ र तपाईँहरूले नै ती विश्वविद्यालयहरूमा ताला लगाउन तपाईँहरूले नै सिकाउनु भयो। आज विश्वविद्यालयको शिक्षाको शैक्षिक अवस्था कस्तो छ, यो कुरा कहिल्यै विश्लेषण गर्नुभएको छ?
हामीले विश्लेषण गरिरहेका छौँ र गर्दै आएका छौँ। पहिलो कुरा के हो भने विश्वविद्यालयदेखि स्कुल कलेजहरूको जुन स्थिति अहिले दयनीय, विशेष गरी भनौँ स्वदेशी विश्वविद्यालयहरू जुन धराशय स्थितिमा गएको छ, खास गरी यसमा चाहिँ राजनीति भागभण्डाकै कारण हो मुख्य कारण। दोस्रो कारण के हो भने तपाईँको जसरी तपाईँको नेपालका स्वदेशी विश्वविद्यालयहरूलाई ध्वस्त बनाउने योजनासहित ग्रान्ड डिजाइनसहित विश्वमा फेलर भएका विश्वविद्यालयहरूकाबाट सम्बन्धन ल्याएर नेपालमा च्याउ उम्रे झैँ अम्रेका जुन विश्वविद्यालयहरू छन् यसको निराकरण गर्नुपर्छ, यसको नियन्त्रण गर्नुपर्छ। त्यति मात्र होइन, नेपालको एउटा सार्वभौम मुलुकको संविधानलाई तपाईँको कुन्चिँदै अहिले तपाईँ हामीलाई तपाईँको यथार्थ कुरा के हो भने नेपालका अधिकांश तपाईँको स्वदेशी विदेशी विश्वविद्यालयहरू अहिले शनिबार बिदा हुँदैनन्। नेपालको संविधानले त शनिबार तपाईँको चाहिँ छुट्टी गर्नुपर्छ।
सार्वजनिक।
त्यसपछि तपाईँको चाहिँ सार्वजनिक छुट्टीका दिन अथवा कुनै तपाईँको विभिन्न दिवसका दिन चाहिँ सार्वजनिक बिदा हुनुपर्छ। तर अहिले तपाईँको चाहिँ चलाइरहेका छन्। आज पनि प्रजातन्त्र दिवस हो नि, नेपाल सरकारले तपाईँको छुट्टी दिइरह नि, तर काठमाडौँ लगायत मुख्य नेपालका मुख्य सहरहरूमा यहाँ विदेशको कानुन, ऐन कानुन नियमहरू लागू हुन्छ। अहिले तपाईँको इन्डियन एम्बेसीबाट सम्बन्धन प्राप्त स्कुल कलेजहरू आज पनि चलिरहेका छन्, विदेशी सम्बन्ध प्राप्त कलेजहरू आज पनि चलिरहेछन्, आइबी कोर्स पढाइ हुने प्रिमियर जस्ता स्कुलहरू आज पनि चलिरहेछन्। भनेपछि जसरी तपाईँको चाहिँ शिक्षाको माध्यमबाट नेपालको तपाईँको चाहिँ सार्वभौम मुलुकमा तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ सङ्कट निम्त्याउनुको लागि जसरी शिक्षाको माध्यमबाट विदेशी दलालहरू, विदेशी एजेन्टहरू छिरेका छन्, यसका विरुद्ध हामी सङ्घर्ष गर्छौँ।
जस्तो कि अब यहाँले जुन कुरा गर्नुभयो शिक्षाको सम्बन्धमा, मैले जोड्न खोजेको विषय के हो भन्दाखेरि जस्तो विश्वविद्यालय बाहिरबाट सम्बन्धन लिएर आएको कलेजहरूको मैले कुरा गरिनँ, त्रिभुवन विश्वविद्यालय लगायत अन्य विभिन्न विश्वविद्यालयहरू छन्, त्यहाँ जुन प्रकारको राजनीति हुन्छ, विद्यार्थी राजनीति र विद्यार्थी राजनीतिको नाममा जुन खालको अराजनीति हुन्छ त्यहाँ, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ? किन भन्दा विश्वविद्यालयमा राजनीतिका कुरा गर्ने, विद्यार्थी हक हितका कुरा गरेर अरू फाइदा लिने तपाईँहरूले सुरु गरे हो। यो कारणले गर्दाखेरि म तपाईँलाई यो प्रश्न सोध्दैछु।
नै पहिलो कुरा के हो भने राजनीति सबै नीतिहरूको मूलनीति हो।
हो,
राजनीति सही भयो भने देशका हरेक उपरी संरचनामा सही ढङ्गले राज्य सञ्चालन चाहिँ हुन्छ। त्यसो भएको हिसाबले के हो भने विश्वविद्यालयहरूमा देशको भोलिको भविष्य उत्पादन गर्ने भट्टीहरू हुन्, कारखानाहरू हुन्, त्योमा राजनीति सिक्न जरुरी छ। तर त्यहाँ तपाईँको चाहिँ राजनीति गरेर होइन, राजनीति भागभन्डा लगाएर होइन, तपाईँको चाहिँ कर्मचारी नियुक्तिदेखि लिएर हरेक क्षेत्रमा चाहिँ अथवा त्यहाँ राजनीति तपाईँको चाहिँ भागभन्डा गरेर जुन भ्रष्टाचारका काण्डहरू जुन घटाइरहेका छन् त्यो हाम्रो सङ्गठनले होइन, तर सत्ताधारीहरूले गरे होइन। त्यो खास गरी तपाईँको सत्तामा भएको नेवी सङ्घले गर्यो, अखिलले गर्यो होइन, प्रचण्ड निकट तपाईँको विद्यार्थी सङ्गठनले गर्यो, तिनीले गरेका छन्। तर हामी सडकमा भएकाले त्यो भागभन्डा कुनै पनि हाम्रो पार्टीको कुनै नियुक्ति पनि छैन, कुनै भिसी पनि छैन होइन।
होइन, भागभन्डा लिनुभयो भन्दा पनि जुन प्रवृत्ति त्यहाँ सेट भयो नि, जुन प्रवृत्ति केही भयो भने उस्तै परे प्राध्यापकहरूलाई कुट्ने, होइन भने गएर ताला लगाउने महिनौसम्म,
अनि त्यो इस्यु वाइज चाहिँ हुन्छ होइन, सहज
गुणस्तरीय शिक्षा के छ भन्ने कुरा कसैलाई मतलब छैन भन्दाखेरि विद्यार्थीको हकहितको कुरा उठाउने।
होइन। विद्यार्थी सङ्गठनहरूले तालाबन्दी गर्नुपर्छ होइन, तालाबन्दीको विरोध गर्ने कुरा होइन, तर आफ्नै एजेन्डा स्थापित गर्नुको लागि र विद्यार्थी हक अधिकारको लागि तालाबन्दी गर्ने कुरा ठिक छ, सङ्घर्ष गर्ने कुरा ठिक छ।
अनि तपाईँहरू तालाबन्दी बाहेक जस्तो तपाईँहरूले खास खोजेको, तपाईँले खोजेको देश कस्तो हो सुन्नुहोस् है।
होइन, तपाईँले भने जस्तो जस्तै अहिले नेपालका स्वदेशी विश्वविद्यालय सबैभन्दा बढी ताला लाग्ने ठाउँ भनेको चाहिँ दाङको चाहिँ तपाईँ संस्कृत विश्वविद्यालयमा हो। तपाईँले भने मेरो घर त्यही नजिकै पनि छ होइन, संस्कृत विश्वविद्यालय सबभन्दा धेरै ताला लाउँछ। तर त्यहाँ कसले लाउँछ त ताला भन्दाखेरि सत्ताधारी पार्टीका विद्यार्थी सङ्गठनहरू लाउँछ।
मैले तपाईँले लगाउनु भएन, मैले खास भन्न खोजेको जुन प्रवृत्ति छ नि, चाहे नेवीसँग होस्, चाहे अखिल क्रान्तिकारी होस्, जे होस्, त्यहाँ पढाइ हुने ठाउँमा किन ताला लगाउने?
नै स्वार्थ केन्द्रित तालाबन्दी लाउनु हुँदैन, स्वार्थ केन्द्रित लाउनु हुँदैन होइन।
तपाईँले ठिक हो भन्नुहुन्छ। जस्तो तपाईँले कति बेला जनआन्दोलनका कुराहरू गर्नुहुन्छ, तपाईँले सुन्नुहोस् न, तपाईँहरूले जनआन्दोलन अब तेस्रो जनआन्दोलन भन्ने भन्नु आहा होइन, स्कुलहरूका कलेजहरूमा त ताला लगाउनु पर्छ, त्यो त्यसको विरोध गर्ने कुरा होइन भन्नुहुन्छ, अरू उपाय नै छैन।
तपाईँले भनेको प्रश्नमा चाहिँ त्यसलाई दुईटा कोणबाट हेर्नुपर्छ नै, विभिन्न रचनात्मक ढङ्गबाट गर्न सकिन्छ।
जस्तो आन्दोलनको सट्टा निर्वाचन छ, हेर्नुहोस् है, आन्दोलनको सट्टा नयाँ नेतृत्व चयन गर्नको लागि निर्वाचन छ।
हजुर,
अहिले विश्वभर नै प्र्याक्टिस भइरहेको त यही हो नि त, होइन? अब के अरे विश्वविद्यालयमा विद्यार्थीको हकहितको लागि तपाईँहरू विद्यार्थी नेताहरू ताला लगाउनुहुन्छ, अरू बेला नीति निर्माण बनाउने नेता मन्त्रीहरूसँग अघि पछि हिँडिरहनेहरू त्यति समाधान गर्नको लागि मन्त्री तिम कान फुक्ने हो कि गएर ताला लगाउने हो?
नै त्यो चाहिँ सत्ताधारीलाई सोध्ने प्रश्न हो होइन, त्यो सत्ताधारी विद्यार्थीलाई सोध्ने प्रश्न हो हजुरको। हामी चाहिँ करिब तपाईँको चाहिँ लामो समयदेखि हामी सत्तामा छैनौँ, हामी सडकमा छौँ। विद्यार्थी आन्दोलन भनेको प्रतिपक्षी आन्दोलन हो होइन।
हो,
आफ्नै पार्टी सरकारमा हुँदा पनि प्रतिपक्षी भूमिका निर्वाह होइन। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा तपाईँको विपा सम्झौता गर्दा तपाईँको त्रिभुवन विश्व तपाईँको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ कालो झन्डा देखाउनु त हामी नै हो नि होइन। त्यसरी आएका हामी विद्यार्थीहरू नि। जस्तै मैले भन्नु खोजेको कहाँनिर हो भने विद्यार्थी आन्दोलन प्रतिपक्षी आन्दोलन हो होइन।
तपाईँहरू अझै पनि हो
त्यसो भएको हिसाबले के हो भने यसलाई दुईवटा कोणबाट हेर्नुपर्छ तालाबन्दीको विषयमा होइन। आफ्ना एजेन्डा र विद्यार्थी हक अधिकारको लागि लाउने ताला, त्यसलाई समयमा प्रशासनले सुन्नुपर्छ। तालालाई लामो समय ताला रहन दिनु हुँदैन। त्यो प्रशासन र सरकारले तपाईँको यो ताला लाउने वातावरण निर्माण गर्नु हुँदैन। यदि कतिपयले स्वार्थ केन्द्रित तालाबन्दी छ होइन, विद्यार्थी आन्दोलनका चाहिँ आन्दोलनलाई देखाएर तालाबन्दी गर्ने अनि आफ्ना भाइ छोरा श्रीमतीहरूलाई जागिरी लाउने, त्यो पनि छ सत्तापक्षी विद्यार्थी सङ्गठनहरूको।
जागिर खुवाउने।
त्यति मात्र होइन, त्यहाँभित्र ठेक्कापट्टा लिने, विश्वविद्यालयहरूमा तपाईँको भवन निर्माणदेखि लिएर विभिन्न ठेक्कापट्टा लिने, त्यहाँ टेबल माथिबाट तपाईँको चाहिँ मागपत्र पेस गर्ने, टेबल मुनिबाट तपाईँ आर्थिक लेनदेनमा टुङ्ग्याउने, त्यो गलत स्वार्थ केन्द्रित तालाबन्दी चाहिँ गर्नु हुँदैन होइन, स्वार्थ केन्द्रित तालाबन्दी गर्नु हुँदैन। र यदि विद्यार्थी सङ्गठनले आफ्ना जायज मागहरू राखेर सहज रूपमा चाहिँ यो राज्यले सुन्नुपर्छ अथवा विश्वविद्यालयमा सञ्चालकहरूले सुन्नुपर्छ भन्ने कुरा छ। यसलाई दुईटा कोणबाट हेर्नुपर्छ।
जस्तो तपाईँले जुन कालो झन्डाको कुराहरू गर्नुभयो, कुनै बेला केही वर्ष अगाडि, केही दशक अगाडि भनौँ, विद्यार्थी सङ्गठन भनेको नि यो लोकतन्त्र ल्याउँदै गर्दाखेरि, गणतन्त्र ल्याउँदै गर्दाखेरि त्यो आन्दोलन, त्यति बेलाको विद्यार्थी सङ्गठन एउटा गर्विलो इतिहास बोकेको, मैले कुनै पनि पार्टीको भन्न, हरेक पार्टीको विद्यार्थी सङ्गठन निकै बलिया थिए।
उस्तै परे पार्टीभन्दा बलियो विद्यार्थी सङ्गठन थियो त्यति बेलाको समयमा, र युवाहरू जमातलाई खटाउने सब गर्ने विद्यार्थी सङ्गठनले गरे। आज तिनी विद्यार्थी सङ्गठनहरू पार्टीको शुभचिन्तक होइन, सुन्दा नराम्रो लाग्छ, झोले भन्छन् नि, हो त्यस्तै खालको विद्यार्थी, हरेक विद्यार्थी सङ्गठनहरू त्यो अवस्थामा पुगेका छन्। टिका लगाएर पद पाउने, त्यसपछि जसले टिका लगाइदियो उसैको वरिपरि घुम्ने। हिजो महँगी 5 रुपियाँ ग्यासमा बढ्दाखेरि, 5 रुपियाँ मट्टीतेलमा बढ्दाखेरि आन्दोलन गर्दै माइतीघरमा पुग्ने विद्यार्थी सङ्गठनका नेताहरू आज कहाँ छन्?
तपाईँले सोधेको प्रश्न जायज नै छ, यो यथार्थ यही हो। हिजोको तुलनामा अहिले विद्यार्थी आन्दोलन चाहिँ सेलाएको छ होइन। तपाईँले भने जस्तो 50 पैसा पेट्रोलियम पदार्थ मूल्य वृद्धि हुँदा सडकमा बलिदानीपूर्ण सङ्घर्ष गर्ने विद्यार्थी सङ्गठन हुने यो रियालिटी कुरा हो होइन। अब तपाईँले झोले भन्नुभयो होइन, यो झोले नै हुनुपर्छ, किनभने कुनै पनि पोलिटिकल पार्टीको झोले हुनुपर्छ। किन हुनुपर्छ भन्दाखेरि कुनै पनि पोलिटिकल पार्टीको रणनीति का तपाईँको चाहिँ कार्यदिशा, कार्यक्रम, कार्यनीतिसम्म चाहिँ सहमत भएको विद्यार्थी सङ्गठन हुन्छ। त्यसको छुट्टै हामीलाई छुट्टै पार्टबाट चाहिँ व्याख्या विश्लेषण गर्नु हुँदैन। त्यसको तपाईँको चाहिँ दृष्टिकोणमा रहेर हामीले कामकाज गर्नुपर्छ। त्यसो भएको हिसाबले हामी पेसेवर राजनीतिक पार्टीका पेसेवर कार्यकर्ता हौँ। के का लागि हौँ त भन्दाखेरि एउटा विद्यार्थी अधिकार दिलाउनुको लागि हो। अर्को कुरा राष्ट्रिय स्वाधीनतामा सङ्कट आएको बेला राष्ट्रिय स्वाधीनतालाई बचाउनको लागि हो। त्यो नेपालमा मात्रै होइन, संसारमा हेर्ने हो भने जब जब विद्यार्थी आन्दोलन अथवा विद्यार्थी सङ्गठनहरूले तपाईँको चाहिँ बलिदानीपूर्ण आन्दोलनहरू गर्छन्, संसारका मयौँ भन्ने बादशाहहरू ढलेको इतिहास छ। नेपालमा पनि हामीले विभिन्न त्यो राणा फाल्दा पनि विद्यार्थीले पहिलो बलिदान विद्यार्थी गङ्गालाल श्रेष्ठको भएको छ होइन। पञ्चायत फाल्दा पनि तपाईँको विद्यार्थीहरू शहीद भएका छन्। राजतन्त्र फाल्दा पनि 11 वर्षका गोर्खाको दिलबहादुर रम्तेलको बलिदान भएको छ होइन। पछिल्लो समय तपाईँको चाहिँ एकीकृत जनक्रान्तिमा पनि तपाईँको चाहिँ हामीले प्रज्वल शाहीलाई गुमायौँ।
जेनजी आन्दोलनकै कुराहरू,
र अहिले पछिल्लो समय आउँदै गर्दाखेरि तपाईँको चाहिँ अब विद्यार्थी त अस्ति जेनजी आन्दोलनमा देखिहाल्नुभयो, मर्न र मार्न तयार भए तपाईँको परिवर्तनको लागि होइन।
जेनजी आन्दोलन हो।
त्यसो भएको हिसाबले विद्यार्थी आन्दोलन एउटा तपाईँको चाहिँ शिक्षामा देखेका विकृति विसङ्गतिको मात्र नभएर व्यवस्था परिवर्तनको, राष्ट्रिय स्वाधीनताको आन्दोलन अग्रपन्थीमै रहेर लडेको इतिहास छ। त्यसो भएको हिसाबले के हो भने अब पनि हामी लड्न र त्यो अनुसार चाहिँ अगाडि बढ्न तयार हुनुपर्छ। र सेलाको विद्यार्थी आन्दोलनलाई हामीले फेरि पुनर्गठन र नयाँ सिराबाट अगाडि लानुको विकल्प छैन।
यदि साँच्चीकै तपाईँहरूको क्रान्ति सफल भयो भने कुनै कालखण्डमा, कुनै समयमा होइन, जहिले पनि हुन सक्यो, 2 वर्ष पछाडि पनि हुन सक्यो, थप समय लाग्न सक्यो यहाँले भन्ने जस्तो, शिक्षा प्रणाली कस्तो हुन्छ नेपालको?
हो, पहिलो कुरा के हो भने अहिलेको व्यवस्था दलाल व्यवस्था हो। अहिलेको शिक्षा नीति चाहिँ दलाल चरित्रको शिक्षा नीति छ। यदि हामीले भनेको चाहिँ समाजवाद आयो भने हामीले चाहिँ वैज्ञानिक समाजवादी शिक्षा प्रणाली चाहिँ लागू गर्छौँ। वैज्ञानिक शिक्षा प्रणाली लागू गर्यो भने तपाईँको चाहिँ हरेक विद्यार्थीहरूले होइन आफूले के हो भने आफ्नै देशभित्र स्वरोजगार बन्ने शिक्षा प्रणाली लागू हुन्छ। अथवा शिक्षामा अहिले जसरी दुई खाले शिक्षा नीति छ होइन, एउटा हुने खानेको छोराछोरी तपाईँको चाहिँ एउटै बिल्डिङको अर्को कक्षा रुममा चाहिँ टाई बेल्ट तपाईँको चाहिँ सुट लाएर आएका हुन्छन्, अर्को गरिबको विद्यार्थी तपाईँको त्यही बिल्डिङको अर्को कक्षा कोठामा नेपाली मिडियम भनेर पढिरहेका हुन्छन् होइन। यो जसरी शिक्षामा विभेदकारी शिक्षा नीति छ त्यसको अन्त्य हुन्छ र तपाईँको सबै तपाईँको जनताका छोराछोरीहरूले पढ्न पाउने नैसर्गिक अधिकारको चाहिँ त्यहाँ प्रत्याभूति हुन्छ र नेपालको प्राकृतिक स्रोत साधनलाई परिचालन गर्ने खाले अथवा नेपालको तपाईँको चाहिँ जस्तै मानौँ उदाहरणको लागि चाहिँ अहिले तपाईँको चाहिँ जुम्लाले पढ्ने भने त्यही पाठ्यक्रम हो, काठमाडौँको विद्यार्थी पढ्ने भने त्यही पाठ्यक्रम हो होइन।
हो
जस्तै अहिले कतिपय स्थानीय तहहरूले तपाईँ स्थानीय पाठ्यक्रम ल्याएका छन्, कतिपय फेरि त्यो पोजिटिभ पनि छ, हामीले सबै विरोध मात्रै गर्नु पनि हुँदैन।
हो।
त्यसो भएको हिसाबले के हो भने आफू जुन ठाउँमा हुर्किएको छ त्यहाँ काम लाग्ने शिक्षा हुन्छ समाजवादी शिक्षामा। त्यस्तो खाले शिक्षा प्रणाली हामीले ल्याउनु खोजेको
जस्तो शिक्षामा निजीकरणको विषयमा पनि तपाईँहरू बेला बेलामा विरोध गर्नुहुन्छ होइन?
हो। बेला होइन, हामी निरन्तर गर्छौँ
अब त्यो तपाईँहरू गर्नुहुन्छ, तर तपाईँहरूका नेताका छोराछोरीहरू नै विभिन्न बोर्डिङ स्कुलमा, विदेशी स्कुलहरूमा अध्ययन गर्न जानुहुन्छ। यसमा भनाइ के छ तपाईँको?
होइन। यो चाहिँ तपाईँले भने जस्तो तपाईँले भने जस्तो चाहिँ विरोध गर्ने र अहिले नेपालको पोलिटिकल अथवा राजनीतिक पार्टीहरूमा सङ्कट के हो त, समस्या के हो त भन्दा भन्ने एउटा भए गर्ने अर्को भयो क्या, रियल कुरा यही हो नि।
विरोध गर्न चाहिँ पाइन्छ? तपाईँहरू पार्टीभित्र पनि त्यही देखिया हो?
त्यसो भएको हिसाबले के हो भने तुलनात्मक रूपमा एउटा समूहमा फेरि होलमा अलिअलि समस्याहरू त आउने कुरा स्वाभाविक हो। तुलनात्मक रूपमा अन्य तपाईँ संसदवादी र सत्ताधारी पार्टीहरूभन्दा त हाम्रो कम नै होला, तर सङ्ख्यामा कम छ।
सङ्ख्या पनि कम छ नि त।
तर हामीले के भनेका छौँ भने स्पष्ट अहिलेको यो राष्ट्रिय सम्मेलनबाट पनि नेता तपाईँको हाम्रो कुनै पनि तपाईँको नेता कार्यकर्ताले निजी क्षेत्रमा निजी शिक्षामा लगानी गर्नु हुँदैन। अर्को कुरा के भनेका छौँ भने हाम्रा नेता कार्यकर्ता हरेक पङ्क्तिले चाहिँ हामीले निजी शिक्षालयमा भन्दा पनि सरकारी शिक्षालयलाई प्रमोट गर्नको लागि हामीले सरकारी स्कुलहरूमा चाहिँ हाम्रा तपाईँको चाहिँ सरकारी स्कुल र सरकारी क्याम्पसहरूमा नै हाम्रा बालबच्चा पढाउनुपर्छ भनेर हामी नीतिगत गरेका छौँ। अलिअलि समस्या छ, फेरि हाम्रो फेरि दुधले नुहाएको चोखो, हामी चाहिँ केही पनि होइन, खतम के भने हामी चाहिँ सबै राम्रा अरू सबै गलत भन्ने कुरा होइन, समस्याहरू छन् तर यसलाई हटाउँदै जानुपर्छ।
अब पार्टीभित्रको विषय थोरै जोडिहालौँ।
यसलाई हटाउनुको अभियानमा चाहिँ छौँ हामी।
अब क्रान्तिकारी कम्युनिस्ट पार्टीको नेतृत्वमा मोहन वैद्य पछाडिको को
हजुर, हाम्रो अहिले पार्टीको महासचिव जेनजी आन्दोलनपछि हाम्रो पार्टी महासचिवले चाहिँ राजीनामा दिनुभयो पार्टी महासचिवबाट, पूर्व महासचिवले।
दिनु पूर्व
अहिले सिपी गजुरेल चाहिँ हाम्रो गौरव कमरेड चाहिँ पार्टीको महासचिव हुनुहुन्छ।
हुनुहुन्छ।
त्यसो भएको हिसाबले के हो भने हामी यसलाई
भनेपछि एक प्रकारको पुस्तान्तरण भइसक्यो भन्ने भन्न खोज्नु भयो।
पुस्तान्तरण त भएको छैन होइन, यो पुस्तान्तरणको विषयमा पनि हाम्रो फरक मत छ होइन। यो खास गरी के हो भने 3 in 1 अथवा 1/3 को नीति चाहिँ हामी मार्क्सवादीहरूले लागू गर्नुपर्छ होइन। किनभने नेपालमा युवा मात्रै त बस्दैन होइन, प्रौढ मात्रै त बस्दैनन्, तपाईँको वृद्ध मात्रै बस्ने कुरा त भएन।
बस्दैनन्, भएन।
यो तिनवटा पुस्तालाई जोडेर तपाईँको चाहिँ तिनवटै पुस्ता तपाईँको चाहिँ हरेक कमिटीमा हुनुपर्छ। अहिले गत तपाईँको चाहिँ किर्तिपुरमा 10-13 दिन लामो हाम्रो पार्टीको एकता महाधिवेशन भयो। त्यो महाधिवेशनबाट चाहिँ हामी झन्डै तपाईँको 40% भन्दा बढी 40 वर्ष मुनिका युवाहरू छौँ। अहिले पनि म पनि सेन्ट्रल कमिटीमा छु पार्टीको। त्यसो भएको हिसाबले के हो भने हामीले यो गरेका छौँ, तर हामी बिस्तारै तपाईँको यसलाई चाहिँ अलिकति पुस्तान्तरण गर्दै जान्छौँ। यो समयको माग अनुसार हामी जानुपर्छ। हामी गएनौँ भने सही ठाउँमा पुग्न सक्दैनौँ। हामी पुरानो भनेर पुरानालाई जम्मै तपाईँको चाहिँ गाली गर्ने, त्यो अहिलेका तपाईँको चाहिँ यो उच्छृङ्खल व्यवहार गर्ने यो रासोपा जस्तो पनि होइनौँ। नयाँ भनेर नयाँ पनि होइन, नयाँ र पुरानोको फ्युजनबाट हामी नयाँ बाटो जानुपर्ने छ। त्यो अहिलेको आवश्यकता त्यो हो।
अब अन्तिमतिर अब फागुन 21 गतेको निर्वाचन आउँदैछ, तपाईँहरूले बहिष्कार गर्नुभएको छ, केही नेता कार्यकर्ताहरू पनि पक्राउ पर्नु भएको छ है।
हजुर हजुर हो।
अब यो अवस्था छ, अब तपाईँहरू चाहिँ बहिष्कार शान्तिपूर्ण बहिष्कार हो कि कतै बमहरू पनि राख्नुहुन्छ?
अब हाम्रो पहिलो कुरा त के हो भने फागुन 21 गते कथित अमेरिकी साम्राज्यवादद्वारा प्रायोजित निर्वाचन हुँदैछ। यो निर्वाचनको हाम्रो पार्टी लगायत 4 पार्टीले हामीले विरोध गरेका छौँ होइन। हाम्रो एउटा संयुक्त मोर्चा पनि बनेको छ होइन। जस्तै हाम्रो मोर्चा निकट तपाईँको चाहिँ नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोला पनि गिरफ्तार, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल लगायत देशैभरि हाम्रा पार्टीका पनि सेन्ट्रल कमिटीदेखि लिएर जिल्ला स्तरीय नेताहरूलाई अहिलेको सरकारले गिरफ्तार गरेको छ। तर मलाई यसो एकदम हाँसो भन्ने के भन्ने होइन, नेपालको इतिहासमा चाहिँ तपाईँको एउटा नेपाल बन्द गरेकै आधारमा, निर्वाचन शान्तिपूर्ण रूपमा विरोध गरेकै आधारमा कुनै पोलिटिकल पार्टीको फर्स्ट म्यानलाई नै गिरफ्तार गर्ने भने चाहिँ यो कस्तो खाले सरकार रहेछ? यो जनताको सरकार भन्छन् होइन, जनताको तपाईँको चाहिँ नयुवाहरूको बलिदानबाट आएको सरकार भन्छन् होइन। त्यसो भएको हिसाबले के हो भने साथीहरू गिरफ्तार गरेको छ। यी गिरफ्तार साथीहरूलाई तपाईँ यथाशीघ्र रिहाईको म तपाईँहरूको लोकप्रिय टेलिभिजन मार्फत तपाईँको चाहिँ म रिहाईको माग गर्न चाहन्छु। अर्को कुरा के हो छ भने क्रान्तिकारीहरूका लागि जेल नेल हिरासतले आन्दोलन रोकिँदैन, विचार रोकिँदैन होइन। हामी 17,000 मर्दा त तपाईँको चाहिँ हामी रोकिएनौँ होइन। हामी योभन्दा अगाडि 12-15 जना साथीहरूको बलिदान हुँदा त हामी रोकिएनौँ होइन। भनेपछि के हो भने अहिले केही साथीहरूलाई पार्टीको महासचिव गिरफ्तार गर्दैमा हामी हतोत्साहित हुने र निराश हुने हुँदैनौँ होइन।
चुनाव बिथोल्न तपाईँहरूलाई के गर्नुहुन्छ?
म भन्दैछु हामी तपाईँको हतोत्साहित हुने कुरा होइन। त्यसो भएको हिसाबले के हो भने हामी जेल नेल भनेका हाम्रा गहना हुन्, हिरासत भनेका हाम्रा गहना हुन् होइन। अब हामी चाहिँ तपाईँको चाहिँ हामी आत्मसमर्पण क्रान्तिकारीहरूको लागि त्यो स्वीकार्य छैन। हामी बरु गोन्जालो बन्न तयार हुनुपर्छ होइन। अस्ति तपाईँको अमेरिकी साम्राज्य अघि साम्राज्यवाद भन्ने हुन् होइन, कुनै पनि सार्वभौम मुलुकको तपाईँको राष्ट्रपतिलाई चिल्ले चल्ला टिपे जस्तो टिप्न पाइन्छ, त्यसरी टिपेर ल। त्यसो भएको हिसाबले के हो भने हामीले यो निर्वाचन शान्तिपूर्ण तरिकाले गरिरहेको छौँ। अहिलेसम्म हामी शान्तिपूर्ण तरिकाले गर्छौँ र शान्तिपूर्ण तरिकाबाट हामीले तपाईँको चाहिँ अहिलेका आम जनताहरूलाई हामीले जसरी चुनावधारीहरू चुनावको प्रचार गरिराखेका छन् हामीले त्यसरी प्रचार गर्न पाउनुपर्छ। हामीले जनतामा जाने हामीलाई सहज रूपमा वातावरण यो राज्यले दिनुपर्छ। यदि यो राज्यले दिँदैन भने जहाँ हेपिन्छ, जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध त अनिवार्य हुन्छ, हामी प्रतिरोध गर्छौँ।
तयारी भनेपछि तयारी चाहिँ व्यापक गर्नु भएको छ होइन?
हाम्रा नेता कार्यकर्ता रिहाईको लागि हामी प्रतिरोध गर्छौँ, होइन? आवश्यक पऱ्यो भने हामी गर्छौँ, होइन?
बमहरू सेट गर्ने, कुकर जुक्कर
बम भने त हाम्रो दिमाग हो नि, हाम्रो दिमाग बम भनेको हाम्रो विचार हो, होइन?
होइन, त्यो विचार भन्दा नि अब जस्तो त्यो कमजोर हुँदै गइसकेपछि अर्को कुकरवाला बम युज हुन्छ नि त,
विचारमा होइन कुकरवाला हाम्रो गर्ने त्यो नीति छैन, तर नीति छैन, तर जनताहरूले जे जे प्रयोग गर्छ नि, जनताहरूले प्रयोग गरेर तपाईँको हरेक परिवर्तनमा प्रयोग गरेका हामी प्रयोग गर्छौँ, फेरि आवश्यक पऱ्यो भने गर्छौँ, तर हामी बम गर्दैनौँ।
छैन? ए ओके। तर
हाम्रो विचार होइन, हाम्रो बम भनेको विचार हो, होइन? हाम्रो विद्यार्थीहरूको बम भनेको पेन हो, कपी हो, हामी प्रयोग गर्छौँ। आवश्यक पऱ्यो भने हामी सशक्त रूपमा बहिष्कार गर्छौँ।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद। हजुरको लोकप्रिय टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रा विचारहरू, हाम्रा कुराहरू जनतामा लाने जुन वातावरण निर्माण गर्नुभयो, यसको लागि तपाईँ लगायत तपाईँको यो टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद छ। हस्।
हस्, त आजको लागि स्पेस संवाद यति नै। हामी अर्को श्रृङ्खलामा भेट्नेछौँ। नमस्कार।